दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्छु। एउटा नयाँ अनि फरक कुराकानीको निम्ति हामीसँग यति बेला धर्मगुरु चन्द्रमणि प्रसाई र लेखक केशव चौलागाई हुनुहुन्छ। उहाँहरूसँग आज हामी समसामयिक राजनीतिक विषयवस्तुमा देशको वर्तमान अवस्थाको विषयमा कुराकानी गर्छौँ। दुवैजनालाई एकमुष्ट रूपमा स्वागत छ।
धन्यवाद।
मैले कुराकानी केशवजीतिर गरेँ।
हजुर
अब अहिले देशको वर्तमान अवस्थालाई, राजनीतिक अवस्थालाई, नयाँ बन्दै गरेको राजनीतिक समीकरणलाई कसरी निहाल्दै हुनुहुन्छ? मैले कुराकानी यहीँबाट सुरु गरेँ हजुरसँग।
हजुर। अब मैले चाहिँ यस्तै परिस्थिति आउँछ भनेर स्वराज्य र मेलमिलाप भनेर पुस्तकै लेखेर जागरणमा गरिरहेको थिएँ क्या।
हजुर हजुर
नभन्दै आखिरी संविधान 2072को संविधान आइसकेपछि पनि के अरे सबै कुरो टुङ्गिएको त रहेन रहेछ भन्ने कुरोको अहिलेको यो गठबन्धनको मजबुत सरकार फेरि अर्को गठबन्धन बनाएर जानु पनि जुन बाध्यता आयो, यसले पनि मुलुकमा के भनेदेखि मेलमिलापको आवश्यकता रहेछ भन्ने कुरो बोध हुन्छ।
हजुर हजुर
र सँगसँगै हामीले के थियो भनेदेखि तात्कालीन कुरोलाई मात्रै नहेरेर दीर्घकालीन कुरोलाई पनि एउटा देखाउन सक्ने हिसाबले आफ्ना पुस्तकहरूमा स्वराज्य सँगसँगै मेलमिलाप, स्वराज्य र मेलमिलापलाई जोडेरै पुस्तक लेखेको छु क्या।
हजुर हजुर
अब स्वराज्यको पनि भावना आउनु पऱ्यो, राज्य त हाम्रो हो नि, कोही कसै विदेशीले उचालेर उचालिनु पनि भएन र राज्य हाम्रो हो अनि विचार चाहिँ अर्काको बोकेर हिँड्नु पनि भएन।
हजुर भएन।
अब यस्ता कुरोलाई चाहिँ कसरी सम्बोधन हुनसक्छ भन्दा दार्शनिक हिसाबले, सैद्धान्तिक हिसाबले चाहिँ स्वराज्यको दर्शनले सक्दो रहेछ क्या। आयत बामे चक्षसा मित्र वयम च सूर्य व्यचिष्टे बहुपाय एतेमे स्वराज्य भन्छ। ऋग्वेदमा यो श्लोकले चाहिँ विस्तृत र बहुमतद्वारा जसको पालन हुन्छ त्यस्तो स्वराज्य शासनमा जनताको भलाइको लागि लागिरहँ भन्ने ऋग्वेदको भनाइले प्रजातन्त्र, राष्ट्रियता र समावेशितालाई सम्बोधन गर्दछ क्या।
हजुर
अब यस्तो दार्शनिक कुरो, सैद्धान्तिक कुरोलाई छोडेर हामीले खालि के छ गुट गुटका कुरो, गठबन्धन गठबन्धनका कुरोमा मात्रै हामी फस्न पुग्यौँ क्या। यो के कारणले भन्दाखेरि चाहिँ राजनीतिक पार्टीहरूको अदृश्यता नै हो, राजनीतिक पार्टीहरूको अदृश्यता हो।
हजुर।
र एउटा संविधान बनाइसके यत्रो 10 वर्ष लामो माओवादी द्वन्द्वलाई समाधान गरेर एउटा दिगो शान्तिको लागि संविधान बनाइसक्दाखेरि पनि यसलाई दीर्घकालीन रूपले समाधान गर्नेतिर राजनीतिक पार्टीहरू नलागेको प्रष्ट हुन्छ। त्यसैले अहिले यो जुन नयाँ गठबन्धन बन्यो, उनीहरूले पार्टी मात्रै फेरेनन्, नयाँ संविधान संशोधन पनि गर्ने भनेर उनीहरूको सहमति यहाँ बुझ्दा देखिन्छ।
के रहेछ यो नयाँ यो सत्ता समीकरणले चाहिँ जुन राजनीतिक अब उसमा संविधानलाई संशोधन गर्ने भन्ने किसिमको सम्झौता भएको छ, कस्तो किसिमको संशोधन होला त अहिलेको संविधान?
अब एक त उहाँहरूलाई अप्ठ्यारो परेको कुरो चाहिँ के छ भने यो समानुपातिक निर्वाचनको जुन प्रणाली छ नि, यसले कसैको पनि बहुमत कहिले पनि आउँदैन भन्ने यो निश्चित हो क्या।
हजुर
यो किन आयो भन्दा हिजो विदेशीको दिमागले गर्दा संविधान बनाए, अहिले थाहा पायो कि यो संविधान यो नियमले त कहिले पनि पार्टीको के भनेदेखि बहुमत नआउने रहेछ भन्ने कुरो देखियो।
अँ
तर एउटा यो विषयलाई अहिले उठाएको देखिन्छ यहाँ बोलीचालीहरूमा, र संविधानको संशोधन गर्दाखेरि अर्को बुँदाहरूमा प्रदेशमा चाहिँ समानुपातिक नराख्ने भन्ने पनि आएको देखिन्छ, अब देखिन्छ।
हजुर अँ
तर यति मात्रै बुँदामा संविधान संशोधनको बुँदा उठाइसकेपछि यति नै बुँदामा मात्रै संविधान संशोधनको कुरो टुङ्गिँदैन क्या, नयाँ नयाँ विषय आउँछन् क्या।
हजुर
जुन नयाँ विषय चाहिँ यो दुईटा दलले, एमाले र काङ्ग्रेसले दुईजना मिलेर पनि के भनेदेखि नयाँ अरू आउने विषयहरूलाई सम्बोधन गर्न सक्दैन। जस्तो तपाईँको पहिचानकै मुद्दा छ, अहिले कोशी प्रदेशमै पनि कोशी प्रदेशको नामाङ्कनको विरुद्ध अब पहिचानवादीहरूले आफ्नो के भनेदेखि असहमति जनाएर ठुलै आन्दोलन पनि गरिरहेछन्। त्यो मुद्दा पनि अब पहिचानको लागि उठ्छ। मधेसमा त मधेसले त पहिले यो संविधान आउँदा पनि आफ्नो असहमति जनाएकै हो, मधेसले पनि आफ्नो पहिचानका मुद्दालाई चाहिँ अब आउने संविधान संशोधनमा उठाउँछ। र त्योभन्दा पनि सबभन्दा डरलाग्दो के छ भने जुन धर्मनिरपेक्षता घोषणाको विरुद्ध हिन्दू राष्ट्र समर्थकहरूको जुन आन्दोलन छ त्यो मुद्दा त झन् ठुलो भएर उठ्छ। त्यही यी मुद्दालाई चाहिँ अबको यो दुईवटा मात्रै दलले के भनेदेखि संविधान संशोधन मार्फत समाधान गर्न सक्दैन भन्ने मेरो निष्कर्ष छ।
अहिलेको उसमा धेरैजनाले के आशंका गर्दैछन् भने उनीहरूलाई जुन गिरिबन्धु टी स्टेटको फाइल एउटालाई लाग्यो, अर्कोलाई चाहिँ भुटानी शरणार्थीको काण्ड लागेको छ, कतै यी केसहरूमा हदम्याद लगाएर आफू बाँच्ने बाटो खडा गर्न खोजेको हो कि भन्ने आशय पनि धेरै जनताहरूले, विश्लेषकहरूले खडा गरिराखेका छन्। तपाईँको विश्लेषणमा यो सम्भावना हुनसक्छ यसमा?
होइन, तत्काल हेर्दा चाहिँ यो हो, तर योभन्दा नि म चाहिँ द्वन्द्व विश्लेषकको हिसाबले र ग्लोबल पर्सपेक्टिभमा अहिले भइरहेका गतिविधि हेर्दाखेरि चाहिँ अलिकति अन्तर्राष्ट्रिय प्रभाव बढी देखिन्छ क्या।
हजुर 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 अँ
नेपालमा अहिले के भने अमेरिका र उता रसिया युक्रेनमा लडिरहेका छन्, उता चाइना र तपाईँको अमेरिकाको पनि अब अहिले विश्वको पहिलो शक्ति बन्ने क्रममा होडबाजी चलेकै छ।
हजुर
यो प्रसङ्गमा के छ भने अस्ति भर्खर मात्रै पनि अब अमेरिकन प्रतिनिधिहरू आएर इन्डियामा धर्मशालामा दलाई लामालाई भेटेर होइन, अब तिब्बती स्वतन्त्रताको विषय कुरो उठेको हुनाले अब यस्ता विश्व विषय उठाइरहेका छन् ग्लोबल पावरहरूले, नेपाल चाहिँ आन्तरिक द्वन्द्वमा जाने भयो भनेर अब यसले चाहिँ के हुन्छ कि अब विश्वका शक्तिहरूको त उद्देश्य पुरा नहुने भयो।
हजुर।
त्यस कारणले अब दरै आओस् न त विश्वका ठुला शक्तिहरूको पनि इन्ट्रेस्ट पुरा गर्ने गरी नेपालमा पनि दरै सरकार आओस् भनेर अन्तर्राष्ट्रिय चासो पनि छ कि भन्ने मेरो चाहिँ अन्दाज छ।
नहुने भयो। हजुर, जस्तो कि म गुरुतिर आएँ, जस्तो कि उहाँले भन्नुभयो जस्तै यसमा जुन सरकारले अहिले पछिल्लो समय केही बुँदाहरू उनीहरू बिचमा भएको सम्झौता मध्येमा एउटा चाहिँ संविधान संशोधनका मुद्दाहरू पनि उनीहरूले उठाएको देखियो होइन, उनीहरू बिचमा सम्झौता भएको देखियो। यो संविधान संशोधन चाहिँ के अर्थमा अथवा के चाहिँ संविधान संशोधन गर्ने, के चाहिँ कमी कमजोरी देख्नु भएको छ अथवा यो राजनीतिक दलहरूलाई फाइदा हुने किसिमको संविधानमा केही देख्नु भएको छ त्यस्तो?
अहिले उहाँ आदरणीय हाम्रो केशव चामलागाईज्यूले जुन विचार व्यक्त गर्नुभयो त्यो साह्रै लामो समयदेखि मूल्याङ्कन, राजनीतिक मूल्याङ्कन, अब अन्वेषण गवेषणा भने पनि विचार विमर्श भने पनि सबै चिजबाट परिपाक भएर उहाँको मुखारबिन्दबाट निक्लेको अभिव्यक्ति मैले सुने।
हजुर। हजुर।
यो वास्तवमा महनीय छ र गहन छ यो कुराहरू। मेरो उहाँको अहिलेको अभिव्यक्तिमा एक मात्रै रह्यो।
हजुर।
भन्नाले के छ त भन्दाखेरि चाहिँ भने अब हाम्रो सानो मुलुक 2-3 करोड जनसङ्ख्या, हाम्रो जति जनसङ्ख्या छ त्यति चाहिँ भारतको एउटा सहरमा मान्छे बस्दछन्, चिनका एउटा सहरमा बस्दछन्। यो यहाँ वास्तवमा न जनसङ्ख्याको कारणले नेपाल समस्यामा जाने हो, न भूमिको हिसाबबाट नेपाल समस्यामा जाने हो। अब यत्रो ठुलो भूभाग छ, साना देशहरूमध्येको ठुलो देश हो, ठुला देशहरूमध्येको नेपाल सानो देश हो। त यसो हुँदाखेरि एउटा सहरका एउटा मेयरले व्यवस्थापन गर्न सक्ने जनसङ्ख्या नेपालको जनसङ्ख्यामा लगभग 1/3 जनसङ्ख्या चाहिँ हाम्रो युवा शक्तिहरू बाहिर गएका छन्, नेपाल खाली भइरहेछ। अब त यसमा अझै चाहिँ यो भू राजनीतिको चपेटामा परेर या द्वन्द्वमा हुनु हो भने नेपाल अरू खाली हुनसक्छ, दुर्भाग्य हुनसक्छ। त त्यसले गर्दाखेरि नेपाल चाहिँ अब तुरुन्तै नेपाल र नेपालीले सङ्लो हुने, सङ्लो बुद्धि, राजनीतिक सङ्लो, धार्मिक सङ्लो, विचारको सङ्लो, सबै सङ्लो हुनका लागि हामीलाई संविधानले बाधा पुर्याएको छ भने त्यो संशोधन गर्नुपर्छ भन्ने किसिमको चिन्तन आजको चिन्तन मैले बुझेको छु। अब कतिपय कुराहरू के हुन्छ, नेपथ्यमा हुन्छ नि त, अन्तर्यमा हुन्छ। अहिले राजनीतिमा गएका मान्छेहरू सबै फटाहा त हुन् भन्ने होइन, परिस्थितिवश उनीहरूको व्यवस्थावश पार्टीको निर्देशन केही कुरा अनुसार उनीहरूले बोलाउन सक्लान् भिन्नै कुरा हो। तर नेपालमा जाने राजनीतिमा जाने मान्छेहरूको मैले एकान्तमा उनीहरूको व्यक्तिगत सुन्दाखेरि के हुन्छ भने हामीले अहिलेको जुन बनाएको संविधान चाहिँ आयातित संविधानले हामीले अप्ठ्यारो पार्यो, त त्यसले गर्दा अप्ठ्यारो पारेका पार्ने बुँदाहरू हामीले झिक्नुपर्छ भन्ने किसिमको यिनै काङ्ग्रेस कम्युनिस्टका मान्छेहरूबाट पनि मैले सुनेको छु, व्यक्तिगत है, फेरि सार्वजनिक रूपमा होइन, व्यक्तिगत कुरा हो। र त्यसो हुँदाखेरि अब यसमा चाहिँ यो दुइटै कुरा अघि उहाँले जुन बहुत मन्त्रतुल्य वाक्य बोलिदिनु भयो, अब नेपाल एउटा चाहिँ शक्तिशाली राजनीति नेपालमा खडा होस् र हामीले नेपालमा प्रयोग गर्न चाहेको कुराहरू निर्बाध रूपमा प्रयोग होस् भनेर शक्ति राष्ट्रले यो शक्ति दुईटा शक्तिले मिलाएर राजनीति अगाडि बढाएर केही कुराहरू उनीहरूले पास गर्न नसकेका। अस्ति भर्खरै दुई चारवटा मिडियामा के आइरहेछ भने शक्ति राष्ट्रले 6वटा कुरा अहिलेको प्रचण्ड सरकारलाई चाहिँ गराउनको लागि चाहिँ तुरुन्तै तिमी यो काम गर भनेर चाहिँ फोर्स गरियो, त्यसमा उनको निधारबाट पसिना आइरहेछ भनेर मैले सुने। त्यो कुरो हो होइन? यदि त्यो कुरा हो भने यदि त्यो कुरा हो र उनीहरूले बुझेरै त्यो कुरा गरेको भने त्यो दुर्भाग्यपूर्ण छ, त्यो दुर्भाग्यपूर्ण छ।
हजुर।
यस विषयमा मेरो आधिकारिक भनाइ छैन, मैले सुनेको हुँ। र अर्को कुरा के हो त छोटकरीमा के कुरो हो भने अब नेपालको हितका लागि नेपाली सरकार, नेपालको सरकार बलियो हुनु नितान्त आवश्यक छ, त्यो आफ्नो ठाउँमा महत्त्वपूर्ण कुरा छ। अब चाहिँ बाहिरी जुन शक्तिका लागि काम गर्नका लागि नेपालमा राजनीति बलियो बनाऊ, सरकार बलियो बनाऊ भन्ने सोचियो भने नेपालका दुर्दशाका दिनहरू आउँछन्, त्यस्तो किसिमको नहोस्। र यो संविधान संशोधनले के गरोस् त भन्दाखेरि नेपालको चाहनालाई सम्बोधन गरिदियोस्। छोटकरीमा त कुरा यही होला। तर पनि के हुन्छ भने अब संशोधन चाहिँ के कुरामा हुन्छ त, त्यो कुरा फेरि पनि मैले दोहोऱ्याएँ, उहाँले बोलेकै कुरामा केशव सरले बोलेकै कुरामा संशोधन हुन सक्ने मलाई पनि लागेको छ।
हजुर, जस्तो कि केशवजीतिर मैले अलिकति आएँ, तपाईँ लेखक हुनुहुन्छ, लेखकको विश्लेषण छुट्टै हुन्छ, एउटा सञ्चारकर्मीले गर्ने विश्लेषण एउटा धर्मगुरुले गर्ने विश्लेषणभन्दा फरक हुन्छ। जसरी अहिले सरकारको निम्ति नयाँ सत्ता समीकरण बन्दै गर्दाखेरि धेरैजनाले चाहिँ यो स्वार्थको सत्ता समीकरण भनेर व्याख्या विश्लेषण गरिराखेको छ। तपाईँले चाहिँ अहिले वर्तमान बन्दै गरेको सरकारको यो सत्ता समीकरणलाई स्वार्थको सत्ता भन्न सक्नुहुन्छ कि सक्नुहुन्न, अथवा त्यसलाई मान्नुहुन्छ कि मान्नुहुन्न, के छ यसमा?
अनि स्वार्थ त स्वार्थै हो, एउटा चाहिँ आन्तरिक स्वार्थ भयो, एउटा बाह्य स्वार्थ भयो क्या।
हजुर,
अब दुवै कुरोको त्यो लक्षण चाहिँ देखिन्छ क्या।
आन्तरिक स्वार्थ कुन कुन अर्थमा र बाह्य स्वार्थ कुन कुन अर्थमा छ यसमा?
आन्तरिक स्वार्थ त जस्तो के भनेदेखि अब आर्जु देउवामाथि लागेका आरोपहरू भुटानी शरणार्थीका विषयमा, उता टिकापुरको जग्गाको होइन लेनदेनका विषयमा अब अहिले फाइल खोल्ने भनेर रवि लामिछानेका कुरो आइराखेका थिए।
हजुर
यता के अरे गिरिबन्धु टी स्टेटका विषयमा ओलीमाथि पनि त्यो होइन लागिरहेको थिए। अब योबाट दुवै ठुला दलहरू आन्तरिक रूपमा तर्सेको देखिन्छ।
हजुर हजुर
अब बाह्य रूपमा चाहिँ के छ भने साना साना पार्टी मिले होइन गठबन्धन बनाएको छ, ठुला दललाई तर्साएको छ होइन, अब तर्साएको छ। अनि यसैमा ठुला दल पनि संलग्न भए त ग्लोबल पोलिटिक्स जुन भइरहेछ नि, ग्लोबल स्वार्थमा चाहिँ उनीहरूले केही पनि भूमिका खेल्न सकेनन्, नसक्ने भए भनेर अब नयाँ के भनेदेखि अब ठुलै विश्वले खेलिरहेका, जस्तो अहिलेको विश्वले खेलिरहेका जुन के भनेदेखि स्ट्राटेजी छ नि, स्ट्राटेजीमा चाहिँ नेपालको के भूमिका नरहने भयो, जबकि नेपाल महत्त्वपूर्ण हो विश्वको लागि, विदेशीको लागि पनि।
हजुर
त्यो महत्त्वपूर्ण भूमिकामा चाहिँ यिनीहरू लानलाई पनि होइन ग्लोबल इन्ट्रेस्टको हिसाबले लग्याउन सक्छ। जस्तो अहिले तपाईँले एउटा इन्टरनेसनल टर्मोलोजी युज हुन्छ नि, बाइपोलर र मल्टिपोलरको कुरो आउँछ क्या होइन।
हजुर
अब अहिलेको विश्वमा चिनको त मैले 2014मै एउटा कन्फरेन्समा सुनेको थिएँ, अबको विश्व भनेको चाइनाको दृष्टिमा बाइपोलर अरे क्या, एउटा चाइना एउटा अमेरिका, अरू कुनै पोल छैन भनेर चाइनिजहरूको त्यस्तो स्पिडमा अगाडि बढाएको थियो। अब अहिले अन्त के अरू के छ भने मल्टिपोलरमा जान चाहन्छन् अरू, जस्तो इन्डिया लगायत अरू चाहिँ के अरे मल्टिपोलरमा जाउँ किन हाम्रो आफ्नो अस्तित्व खोज्न खोज्छन् है।
हजुर
अब यो मल्टिपोलर र बाइपोलर बिचको द्वन्द्व पनि एउटा ठुलो छ क्या, यो कन्सेप्ट क्या। यसैमा विश्व के भनेदेखि प्रतिस्पर्धी भइरहेछ क्या। यस्तो विश्व प्रतिस्पर्धी भइरहेको बेलामा नेपाल जस्तो सानो देश, त्यो पनि दुईवटा ठुला ठुला भारत र चिनको बिचमा बसेको, र अमेरिका पनि हाम्रो एउटा के अरे टाढाको छिमेकी नै हो, टाढाको मुलुक भन्न मित्र मात्रै भनेर हुँदो रहेछ क्या।
हजुर
यो स्ट्राटेजिकली भन्दाखेरि टाढोको छिमेकी भनेपछि कत्रो ठुलो, जस्तो यसको प्रमाण एउटा एमसिसी नै भनौँ न, एउटा एमसिसी प्रोजेक्ट लागू हुँदा पनि एउटा ठुलो यहाँ तहल्का मच्यो नि होइन।
छिमेकी हजुर
त यो ग्लोबल स्ट्राटेजीमा जियो पोलिटिक्समा चाहिँ हामीले सन्तुलित भूमिका चाहिँ फेरि नेपालले नेपाल बचाउन मात्रै होइन, विश्व बचाउन पनि नेपालले प्रोएक्टिभ भूमिका खेल्न सक्थ्यो। त्यतातिर आजसम्म कसैको ध्यान गएन, न नेताको गयो, न इन्टेलेक्चुअलको गयो, न धार्मिक क्षेत्रको गयो, न मिडियाकै गयो।
हजुर
किनभने हामीले आन्तरिकै कुरामा मात्रै बढी छलफल गऱ्यौँ क्या। ग्लोबल पर्सपेक्टिभ हेर्ने हो भने नेपाल चाहिँ के रहेछ भने संयुक्त राष्ट्रसङ्घले खेल्न नसक्ने भूमिका, पोजिटिभ भूमिका नेपाल एउटाले खेल्न सक्छ। त्यस्तो एउटा प्रोएक्टिभ भूमिका खेल्न सक्ने नेपाल आज कहाँ भन्दा त यो आन्तरिक कुरोमै के भनेदेखि अल्मलिनु पर्ने छ।
अल्झिराखेको अवस्था छ।
र नभन्दै अब यदि यो पेन्डोराको बक्स खोले जस्तो जति यदि संविधान सभाको चाहिँ के अरे यो संविधान संशोधनको बक्स चाहिँ खोल्यो भने पार्टीले यो नथाम्नु नसक्नु अर्को नयाँ द्वन्द्वमा नेपाल प्रवेश हुन्छ। त्यस कारणले गर्दाखेरि यो कुरो
यो संविधानको बहस, फेरि संविधान संशोधनको बहस निक्लियो भने
बस निक्ल्यो भने यो नयाँ द्वन्द्वमा जान्छ। मैले नेपालमा
कसरी यसले त झन् धेरैजनाको त समस्याको समाधान हुन्छ होला नि, कसरी यो विवादको विषय बन्छ र?
हो, अब नेपालमा म त एउटा राइटरको हिसाबले, म द्वन्द्व विश्लेषकको हिसाबले नेपालमा 6 खालको हिंसा हुने सम्भावना छ भनेर मैले ओपनली भनेको थिएँ।
हजुर
6 खालको हिंसा, एउटा भनिहालेँ धर्मनिरपेक्षता विरुद्ध हिन्दू राष्ट्र समर्थकको आन्दोलन हिंसा, एउटा एक मधेस प्रदेश या मधेसको हितको लागि हुन सक्ने आन्दोलन हिंसा, अर्को पहिचानको लागि हुन सक्ने आत्मनिर्णयको अधिकार सहित जुन अहिले कोशी प्रदेशको नाममा भइरहेछ होइन, त्यसको लागि हुन सक्ने आन्दोलन हिंसा, अर्को भारत र चिनको नेपाललाई आफ्नो प्रभावमा लिनको लागि हुने गतिविधि र त्यसबाट उत्पन्न हुन सक्ने द्वन्द्व र हिंसा, अर्को तिब्बतको स्वतन्त्रताको लागि पश्चिमाहरूबाट हुन सक्ने होइन हुन सक्ने प्रयास र त्यसबाट उत्पन्न हुन सक्ने द्वन्द्व र हिंसा, अनि छैटौँ भनेको चाहिँ तपाईँको यहाँ धर्म परिवर्तन र विदेशी हस्तक्षेप विरुद्ध राष्ट्रवादीबाट हुन सक्ने आन्दोलन हिंसा।
हजुर
यति ठुलो द्वन्द्वको चपेटामा हामीहरू भुमरी उभिएका छौँ क्या। कसैले न राज्यले मूल्याङ्कन गरिरहेछ, विशेष गरिरहेछ होइन, न के भनेदेखि स्वतन्त्र बुद्धिजीवीले गरिरहेछ क्या।
हजुर
अनि यस्तो बेलामा संविधान संशोधनको कुरो चाहिँ उठाउने हो भने त त्यो ठुला पार्टीले सोचेको विषय मात्रै मै सीमित रहँदैन क्या, यी नयाँ कुरो पनि उठेर आउँछन् क्या, अनि थामी नसक्नुहुन्छ भन्ने कुरो मेरो निष्कर्ष।
हजुर।
अब अन्तमा पनि सर, जस्तो कि यो जुन किसिमको वर्तमान समयमा नेपालभित्र आन्तरिक रूपमा बाह्य कुरा त पहिला घरभित्रको समस्या मिल्यो भने बाहिर मिलाउन सकिएला, अहिले यो जुन नेपालको आन्तरिक रूपमा जुन किसिमको विवाद बेमेल देखिएको छ, राजनीतिक रूपमा होइन अस्थिरता देखिएको छ, यसको समाधान के देख्नुहुन्छ तपाईँ एकजना बुद्धिजीवीको नाताले, एकजना लेखकको नाताले?
अब हेर्नु न, विगत त्यही शान्तिपूर्ण के अरे यो विस्तृत शान्ति सम्झौता अन्तर्गत गर्नुपर्ने काम यो सत्य मिलमिला आयोग, व्यवस्थापन आयोग यही नै कहिले गठन गर्ने निर्णय लिन नसकेको अवस्था हो।
अँ।
संविधान आइसक्दा पनि अब नयाँ पनि द्वन्द्व थपिएपछि त यसलाई समाधान कसरी दिने भन्दाखेरि चाहिँ अब विश्वासको वातावरण बनाउनु पर्ने हुन्छ आन्तरिक रूपमा क्या।
हजुर।
आन्तरिक रूपमा विश्वासको वातावरण बनाउनु पर्ने हुन्छ एउटा। अब विश्वासको वातावरण बनाउन चाहिँ चाहे त्यो हिजोको त सङ्क्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउनुहोस् या भविष्यमा आउन सक्ने द्वन्द्वलाई समाधान गर्नुहोस्, धार्मिक गुरुहरूको, सबै धार्मिक सम्प्रदायको र धार्मिक गुरुहरूको एउटा राम्रो फोरम चाहिँ बनाउनुपर्छ। सिद्धान्त हामीले स्वराज्य मिलाप बनाइदिएका छौँ।
हजुर।
हिजोको दिनमा के छ भने सके पनि नसके पनि, थोरै गरे पनि धेरै गरे पनि एउटा राज संस्थाले चाहिँ सबैको प्रतित्व गरेको छ भनेर मान्छेलाई एउटा मनोविज्ञान थियो क्या। आज त राज संस्था पनि छैन भने यहाँ त अनि अर्को कुनै एक दललाई मान्छेले गार्जेन मान्ने स्थिति पनि छैन होइन।
अँ। हजुर।
र भइरहेको के भनेदेखि एउटा शक्ति सन्तुलन पनि अहिले त तत्कालको यो गठबन्धन फेरियो, गठबन्धनले बिग्रिएको अवस्था छ। यति बेला चाहिँ धार्मिक गुरुहरूको चाहिँ एउटा विश्वासिलो वातावरण, विश्वासिलो संस्था, सबै धर्मगुरु, जस्तो हामीले अन्तर्धार्मिक परिषद बनाएर विगत द्वन्द्वकालमा पनि काम गरेका थियौँ।
सबै किसिमका धर्मगुरुहरूको। हजुर।
हिन्दू, मुसलमान, क्रिस्चियन, जैन, बहाई, बौद्धको संस्था अहिले पनि हाम्रो अन्तर्धार्मिक परिषद छँदैछ क्या।
हजुर।
उतातिर सिद्धान्त रूपमा हामीले द्वन्द्व रूपान्तर र शान्ति स्थापना धर्म आदर्श भूमिका भएर आफ्नै अनुसन्धान गऱ्यौँ त्यति बेला। त्यसपछि पनि अब चाहिँ कसरी गर्ने भन्दा चाहिँ स्वराज्य र मिलाप भनेर पुस्तक निकालेर अहिले सबै धर्म समुदायलाई हामीले समेटेर एक ठाउँमा ल्याएका पनि छौँ। अब धार्मिक गुरुहरूको भूमिका चाहिँ राज्यले पनि बढायो भनेदेखि भू राजनीतिलाई पनि नियन्त्रण राख्न सक्छ, राष्ट्रिय राजनीतिमा पनि एउटा विश्वासको वातावरण बनाउन सक्छ। त्यस कारणले अब धार्मिक गुरुहरूको, धार्मिक विद्वानहरूकै भूमिका चाहिँ अब महत्त्वपूर्ण हुन्छ।
हजुर। जस्तो कि मैले गुरुलाई पनि यही प्रश्न गरेँ, अब अहिले वर्तमान अवस्थामा देशको जुन किसिमको अस्थिरता, बेमेल विवाद छ, यसको समाधान तपाईँ एउटा धर्मगुरु भएको नाताले, एउटा विश्लेषक भएको नाताले के देख्नुभएको छ छोटकरीमा?
यस्तो छ, यो के छ भने कतिपय देशमा राजनीतिक परिवर्तन, देशकाल परिस्थिति अनुसार राजनीतिक परिवर्तन हुन्छन्, त्यो संसारमा हुन्छन्, त्यसलाई एउटा स्वाभाविक ढङ्गले मानिन्छ।
हजुर।
तर धर्म संस्कृतिको कुरा, परम्पराका कुराहरू चाहिँ भनेको त्यसलाई दिगो र थिर ढङ्गले जान्छ र जानुपर्छ र त्यसको मूल्य मान्यता आफ्नै ठाउँमा रहन्छ, त्यसको मूल्य मान्यता आफ्नै ठाउँमा रहन्छ। अब यहाँ के भयो भन्दाखेरि नेपालको अहिलेको राजनीतिले धर्म संस्कृति र परम्परा र हाम्रो इतिहासलाई मान्यता दिएन, विधिपूर्वक मान्यता दिएन र त्यसबाट बाई प्रोडक्ट, त्यसबाट उत्पन्न भएको विचारधाराको अहिले एक प्रकारको ज्वालामुखी ढङ्गले बाहिर निक्लिरहेछ। नेपालको राजनीतिले धर्म संस्कृति र नेपालको गरिमामय इतिहासलाई सम्बोधन गरेन है र नेपालको धर्म संस्कृति एक प्रकारको तेजोवध हुने भयो। बाह्य जुन धर्म संस्कृतिले बाहिर प्रभावले नेपालको आफ्नो वास्तविक, नेपालको आफ्नो गरिमा जसले उच्च बनाउँछ त्यो सनातन हिन्दू सनातन संस्कृतिमाथि धावा बोलियो र त्यो सङ्कटमा पर्यो, त्यसको रक्षा गर्नु नितान्त आवश्यक हो भन्ने किसिमको कुरा चाहिँ अहिले ज्वालामुखी जस्तो टाइपबाट या ज्वारबाटा टाइपबाट अगाडि आइरहेछ, धेरै ठाउँमा आइरहेछ र त्यसलाई खेलाँची गर्नु हुँदैन, त्यो केही पनि होइन भनेर ठान्नु हुँदैन राजनीति गर्नेहरूले। र नठान्दाखेरि चाहिँ नेपाल र नेपालीको भलो छ, जो अहिले उहाँले भन्नुभयो त्यसमा म पनि सहमत छु। अनि अब यो धर्मनिरपेक्ष भनेर जुन भनियो, वास्तवमा धर्म भनेको चाहिँ प्रष्ट हुनुपर्छ। धर्म भनेको चाहिँ धर्मिताभित्रको तत्त्व हो, जो कि कुनै पन्थ धर्म, पन्थ र धर्म भनेको एउटै चिज होइन, रिलिजन र धर्म भनेको पनि एउटै होइन। अब रिलिजनको सिधै धर्म अनुवाद गर्दाखेरि कहिले के हुन्छ भने रिलिजन भनेको धर्म होइन भन्नु पनि भएन, तर रिलिजन मात्रै धर्म होइन, धर्म भनेको सर्वाङ्गीण रूपमा सबैलाई नेतृत्व गर्ने धर्म हो। अब धर्मनिरपेक्ष भन्दाखेरि चाहिँ राज्य धर्मनिरपेक्ष हुँदैन, हाम्रो सिद्धान्तमा त राज्य धर्मनिरपेक्ष हुँदैन, राज्य पन्थनिरपेक्ष चाहिँ हुनसक्छ। र त्यसैले गर्दा पन्थनिरपेक्ष राज्य बनाउँदा केही आपत्ति भएन, तर धर्मनिरपेक्ष भनेर लेख्दाखेरि हरेक कुरा धर्म भनेको पाइला पाइलामा हरेक पाइला पाइलाका जीवनका पद्धतिहरू, हरेक पाइलाका पाइलाका जीवनका पद्धतिहरूका सुरम्य र गुणवान चिजहरू र हितकारी र कल्याणकारी जे जति कुराहरू छन् ती सबै धर्मभित्र पर्छन्।
सत्य बोल्न पनि धर्म हो, दया गर्नु पनि धर्म हो, त्याग उठाउनु पनि धर्म हो र परोपकार गर्नु पनि धर्म हो, सबै धर्म हो। र त्यसो हुँदाखेरि अब यो धर्मनिरपेक्ष भनेर जुन संविधानमा लेखियो, अब यो वस्तु चाहिँ आपत्तिजनक भयो भन्ने किसिमको धर्मप्रति बुझेका मान्छेहरूले बारम्बार बोल्दै आएको मैले सुनिरहेको छु र यसलाई पुनर्विचार गर्नुपर्छ। मेरो पनि मान्यता त्यही हो।
समस्याको समाधान हुन्छ यसले।
समाधान त्यसले खोज्छ, तर यसमा म किन्तु परन्तु लाउँछु। अहिले जुन उहाँले जुन भन्नुभयो बडो नयाँ कुरा, अहिलेसम्म जति पनि सामाजिक क्षेत्रमा यति तड्कारो रूपमा मैले सुनेको पनि छुइनँ। उहाँलाई मैले नजिकै भएर बढी महिमा गाइनँ, म गाउँदिनँ पनि। तर कुरा के हो त भन्दा यो 12 प्रकारको द्वन्द्व निम्तिन सक्छ है, किनभने मुखमा छ। जस्तो मानिलिउँ सिरियामा मैले त्यो सिरियाको एउटा युद्धको मैले त्यो सामाजिक सञ्जालमा हेरेँ, सिरियामा कसरी युद्ध भयो त भन्दाखेरि 37 प्रकारका त्यहाँ युद्ध गर्ने त्यसका भित्रभित्र उपगुटहरू रहेछ र त्यसले त्यो देशमा त्यति सङ्घार गरौँ 37वटा प्रकारका। त्यसरी सिरियामा 37 प्रकारका उपगुटहरू अनि मुख्य गुटहरू पनि 11-12 प्रकारका कतिवटा गुट रहेछन्। त्यस्तै किसिमका नेपालमा पनि गुट खडा भएर नेपालमा द्वन्द्व अगाडि बढ्यो भने नेपालका दुर्दिन र दुर्दशाका दिनहरू आउँछन्। र हामी नेपालको कल्याण चाहने मान्छेहरूले, हामी जो कि 60 वर्ष उमेर पाएका परिपक्व भइसकेका मान्छेहरूले नेपालले जति दुःख पायो पायो, नेपालले जति दुःख पाए पाए, अब दुःखका दिनहरू मेटिउन्। स्लेटमा चाहिँ लेखेको, खरीले लेखेको त्यो उसले मेटे जसरी सनक्क मेटियोस् र शुद्ध निर्मल स्फटिक नेपालीको जीवन अगाडि बढोस्। र अर्को कुरा मलाई भन्न मन लाग्यो, उहाँले जुन भन्नुभयो, अर्को कुरा मलाई के भन्न मन लागिरहेछ भने अमेरिका भनेको चाहिँ हाम्रो अत्यन्तै साह्रै महत्त्वपूर्ण राष्ट्र हो है। फेरि अमेरिका चाहिँ किन महत्त्वपूर्ण कुरा भयो भने अहिले भारत छोडेर नेपालीहरू, अधिकांश नेपालीको जनसङ्ख्या अहिले अमेरिकामा गएका छन्। नेपाली मूलका मान्छेहरू अमेरिकामा टन्नै बसेका छन्।
हजुर।
हामीले अमेरिकालाई धारे हात लाएर गाली गर्न मिल्दैन। किन मिल्दैन भनेदेखि हाम्रा नेपाली दाजुभाइ त्यहाँ गएर बसिरहेछन्, उनीहरूले आश्रय दिइरहेछन्। आश्रय दिने देशलाई गाली पनि गर्नु भएन। तर शक्ति राष्ट्रले नेपाललाई जे जे भनिरहेछ त्यो कुरा हामीले लुरलुरे मान्दाखेरि हामी फस्नु पनि भएन, बिचमा जानु पर्यो, समसन्तुलित ढङ्गले हामीले जानु पर्यो। किनभने अमेरिकाले आजसम्म हामीलाई बाधा गरेको पनि थिएन इतिहासमा, यो 70 वर्ष बिचमा हामीलाई बाधा गरेको पनि छैन। विभिन्न ठाउँमा भयो होला, विभिन्न देशका मान्छेहरूले तिनीहरूलाई भन्यो होलान्, तर हामीले चाहिँ अब परराष्ट्र सम्बन्धमा चाहिँ असाध्यै सन्तुलित विचार ढङ्गले बोल्नुपर्छ र आफ्नो देशलाई बलियो राजनीति गरेर लानुपर्छ भन्ने मान्यतालाई नै हामीले मुखरित गर्नुपर्छ र कल्याणका लागि त्यही नै हो सारांशमा।
हस् हस् हस्, यो समय दिनुभयो यहाँ दुवैजनालाई, यहाँहरूको यो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण कुराकानीको लागि धन्यवाद। आगामी दिनमा फेरि पनि कुराकानी गर्दै जानेछौँ श्रृङ्खलाबद्ध रूपमा। अहिलेको लागि धन्यवाद यहाँ दुवैजनालाई।
ल त अब के भन्दाखेरि चाहिँ अब श्रोता वृन्दहरूमा हामीले दुवैजनाले टुटेफुटेको अभिव्यक्ति व्यक्त गरियो। यसमा अलिकति केही सुन्दर पक्ष अभिव्यक्ति भएको छ, अभिव्यक्त भएको छ भने सुनिदिनु होला, ग्रहण गरिदिनु होला, मनन गरिदिनु होला, चिन्तन गरिदिनु होला। त्यसका लागि श्रोता मनमा वृन्दमा पनि हामी नमस्ते गर्छौँ।